गर्मीको समयमा उखुको रस बजारमा प्रशस्त मात्रामा पाइन्छ। प्यास पनि मेटाउने र शरीरलाई चिसो नि बनाउने भएकोले मानिसहरू गर्मीको समयमा यसलाई बढी रुचाउने गर्दछन्। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा हामीले कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा, कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। आज पनि तपाईहरूको माझमा यसै समय अथवा यसै विषयवस्तुलाई अथवा यसै स्वास्थ्य सम्बन्धी टिप्सलाई बढी प्राथमिकता दिँदै आज पनि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। तपाईहरूले शीर्षक हेरेर थाहा पाइसक्नु भएको छ कि आजको विषयवस्तु कुन हो र के को बारेमा जानकारी पाउँदैछौँ भन्ने बारेमा। यस्ता व्यक्तिले पिउनु हुँदैन उखुको जुस। कस्ता कस्ता व्यक्तिहरूले उखुको जुस पिउनु हुँदैन त? आजभोलि त गर्मीको समय सुरु भइसकेको छ। गर्मीको समयमा उखुको रस बजारमा प्रशस्त मात्रामा पाइन्छ। प्यास पनि मेटाउने र शरीरलाई चिसो नि बनाउने भएकोले मानिसहरू गर्मीको समयमा यसलाई धेरैले रुचाउने गर्दछन्। हामीहरूले आज यस विषयवस्तुमा जानकारी दिनेछौँ। तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र मनपर्छ भने सेयर गर्नुहोला। त्यसैगरी युट्युब च्यानल पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र अन्य साथीहरूलाई पनि हेर्नको लागि बाँड्नुहोला यस्ता भिडियोहरू। तपाईँ स्वस्थ रहनुभयो भने अन्य साथीहरूलाई पनि स्वस्थ रहनको लागि प्रेरित गर्नुहोला। आउनुहोस्, आजको विषयवस्तुमा हामी प्रवेश गरेर यस विषयवस्तुमा छलफल गरौँ र कुन कस्ता व्यक्तिहरूले उखुको जुस पिउनु हुँदैन त यसबारेमा हामीले विस्तृत रूपमा छलफल गरौँ। गर्मीमा स्वादिलो उखुको जुसले शीतलता मात्र प्रदान गर्दैन, यसले हाम्रो स्वास्थ्यमा पनि धेरै फाइदा गर्दछ। तर हरेक मानिसले उखुको रस खान हुँदैन। केही मानिसलाई उखुको रस खाँदा स्वस्थ रहनमा झन ठुलो समस्या आउन सक्छ। त्यसैले कस्ता मानिसले खाने र कस्ता मानिसले नखाने भन्ने कुरा राम्रोसँग बुझ्नु र राम्रोसँग जान्नु जरुरी हुन्छ। आज हामीले यस विषयवस्तुलाई बढी प्राथमिकता दिनुको कारण के छ भने आजभोलि गर्मीको समयमा धेरै जसोले उखुको जुसलाई धेरै मन पराउने गर्छन्। त्यसैले हामीले यसलाई प्राथमिकता दिएर यस विषयवस्तुमा उठान गरेका छौँ। यदि तपाईलाई खोकी लागिरहेको छ भने उखुको रस नपिउनुहोस्। यस्तो अवस्थामा उखुको रस पिउनाले तपाईको शरीरमा कफको समस्या झनै बढ्ने गर्दछ। त्यस्तै पेट सम्बन्धी कुनै पनि समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा उखुको रस पिउन नहुने बताइरहेका छन् डाक्टरहरूले। उखुको रसले शरीरमा चिनीको मात्रा बढाउँछ। यदि तपाईँ मधुमेहको रोगी हुनुहुन्छ भने तपाईले उखुको रस पिउनु हुँदैन। यदि तपाईका लागि यो विष सरह पनि हुन सक्छ। यो तपाईका लागि विष सरह पनि हुन सक्छ। यदि तपाईको तौल बढेको छ वा मोटोपनको समस्या हुनुहुन्छ भने पनि उखुको रस नपिउनुहोस्। उखुको रसमा बढी मात्रामा क्यालोरिज र सुगर हुन्छ। त्यसैले तपाईहरूलाई पक्कै पनि सुगर रोग छ भने तपाईहरूले उखुको रसलाई पिउनु उपयुक्त मानिँदैन डाक्टरहरू र स्वास्थ्य विशेषज्ञहरूले भन्ने गर्दछन्। कुन कुन अवस्थाका मानिसहरूले उखुको जुस सेवन गर्न हुँदैन त? जुस सेवन गर्यो भने हानिकारक अथवा विष सरह हुन सक्छ त? अब भने हामी यहाँ सिरियल बाई सिरियल तपाईहरूलाई प्रस्तुत गर्नेछौँ। श्वास प्रश्वासको समस्या भएका व्यक्तिहरू, जुन मानिसलाई दाँतमा दुखाइको समस्या छ, श्वासको समस्या छ वा दाँतमा प्वाल परेको छ, ती मानिसले उखुको रस सेवन गर्नु हुँदैन। श्वासको समस्या वा दाँतमा प्वाल परेको छ, ती मानिसहरूले उखुको रस सेवन गर्नु हुँदैन। यसले उनीहरूको समस्या बढ्न सक्दछ। यसका साथै दाँतमा किरा लागेको छ भने यसमा हुने चिनीले समस्या निम्त्याउने गर्दछ। तपाईको दाँतमा प्वाल परेको छ, किरा लागेको छ, तपाईको श्वास सम्बन्धी समस्या छ भने पनि तपाईहरूले उखुको रसलाई सेवन गर्नु हानिकारक मानिन्छ। तपाईको शरीरलाई एकपटक नियालेर हेर्नुहोस् अनि मात्र उखुको जुसलाई सेवन गर्नुहोस्। हामी भनिरहेका छौँ, हामी तपाईहरूलाई यो प्रेरित गरिरहेका छौँ। त्यसैगरी पेटको खराबी, पेटमा खराबी भए उखुको रसले पखाला चल्न सक्छ। तपाईको शरीरको प्रभाव गरम छ।
तपाईको शरीरको प्रभाव गरम छ वा तपाईको पेटमा किरा छन् भने पनि उखुको रस सेवन गर्नु तपाईको लागि नोक्सानदायक साबित हुन्छ। तपाईको शरीरमा एकदमै समस्या छ अथवा तपाईको शरीरमा विभिन्न प्रकारका कीटाणुहरू छन् भने तपाईहरूले यस उखुको जुसलाई पिउनु भयो भने एकदमै खतरनाक हुन सक्छ। त्यसैले तपाईहरूले उखुको जुस पिउनुभन्दा पहिले यस सम्बन्धी पनि जानकार हुन एकदमै जरुरत हुन्छ। त्यसैगरी मधुमेह भएका मानिसहरू, यदि तपाईलाई मधुमेह अर्थात् डायबिटिज छ भने तपाई उखुको जुस सेवन गर्न नोक्सानदायक हुन्छ, किनकि यसमा गुलियोको मात्रा अत्याधिक हुन्छ। चिनी पनि यही उखुको बन्छ। तपाईहरू धेरैलाई थाहा हुन सक्छ अथवा थाहा नभएकोले यहाँबाट पनि जानकारी पाउन सक्नुहुन्छ। जुन चिनी तपाईहरूले प्रयोग गर्नुहुन्छ सुगर भनिन्छ, जुन सुगर उखुबाट बनाउने गरिन्छ। उखुको रसलाई पिनेर अथवा पेलेर त्यसबाट निस्किएको रसबाट पनि उखु बनाउने गरिन्छ। त्यसैले तपाईहरूले उखुको जुस पिउनुभन्दा पहिले तपाईको शरीरमा निहालेर हेर्नुहोस्, चेक जाँच गरेर हेर्नुहोस्, कतै मधुमेह त छैन। मधुमेह छ भने तपाईहरूले उखुको जुसलाई सेवन गर्नबाट टाढै रहनुहोस्। त्यसैगरी कफको समस्या वा खोकी लागिरहेको छ भने यस्तो अवस्थामा पनि उखुको जुस तपाईले सेवन गर्नु हानिकारक हुन्छ। यसबाट बच्नु नै राम्रो हुन्छ। तपाईको कफको समस्या अथवा घाँटीमा कफ जमेको अथवा टन्सिल भएको अथवा खोकी लागिरहेको यस्ता समस्याहरू छन् भने उखुको जुसले झन बढी यसलाई समस्या उत्पन्न गर्ने भएकोले तपाईहरूले यसलाई पनि ध्यान दिएर हेर्नुपर्ने हुन्छ कि तपाईको शरीरमा कतै कफ त छैन, तपाईको शरीरमा कतै खोकी त लागेको छैन, कतै टन्सिल त भएको छैन। यसबारेमा तपाईहरूले पहिला जानेर अथवा बुझेर मात्रै तपाईहरूले उखुको जुसलाई सेवन गर्नुहोला। त्यसैगरी यदि तपाईले आफ्नो तौल कम गर्न चाहनुहुन्छ अथवा चाहनु भएको छ र तपाईको तौल धेरै बढेको छ भने पनि उखुको जुस सेवन नगर्नु नै राम्रो हुन्छ, किनभने यसमा रहेको गुलियो र कार्बोहाइड्रेटले तौल बढाउनुमा सहायक भूमिका खेल्ने गर्दछ। गुलियो र कार्बोहाइड्रेट एकदमै पर्याप्त मात्रामा, प्रशस्त मात्रामा उखुको जुसमा पाइने भएकोले तपाईहरूले तौल धेरै छ अथवा धेरै मोटो हुनुहुन्छ भने पनि तपाईहरूले उखुको जुसलाई पिउनबाट टाढै रहनुपर्ने हुन्छ, किनकि तपाईहरूले उखुको जुस पिउनु हुन्छ अथवा उखुको जुस धेरै मनपर्छ भने हामीले यहाँ प्रस्तुत गरिएका यी समस्याहरूलाई ध्यान दिएर हेर्नुहोस्। तपाईको शरीरमा कतै यस्ता समस्याहरू त छैनन्, कतै पेटको खराबी छ कि, श्वास प्रश्वास सम्बन्धी समस्या छ कि, मधुमेह छ कि, कफको समस्या छ कि, अथवा तपाईँ धेरै मोटो हुनुहुन्छ कि, यस्ता विभिन्न समस्याहरू छन् भने तपाईहरूले उखुको जुसदेखि टाढै रहनुहोस्। उखुको जुसको सट्टा अन्य विभिन्न प्रकारका जुसहरू सेवन गर्नुहोस्, यानि कि तपाईँ स्वस्थ रहनुको लागि यस्ता उखुको जुसले तपाईँको शरीरलाई झन नोक्सान पुर्याउन सक्छ। त्यसैले तपाईहरूले यसप्रति सचेत हुन र यसप्रति ध्यान दिन एकदमै जरुरी छ। आजभोलि यो गर्मीको समयमा चिसो पानी अथवा चिसो जुस मन नपराउने त बिरलै होलान्। त्यसैले तपाईहरूले यो गर्मीको समयमा उखुको रस बजारमा प्रशस्त मात्रामा पाइन्छ। त्यसैले प्यास पनि मेटाउँछ, शरीरलाई पनि चिसो बनाउने भएकोले धेरैजसो मानिसहरूले उखुको जुसलाई बढी प्राथमिकता साथ पिउने गर्दछन्। त्यसैले हामीले धेरै मानिसहरूले यो पिउने भएकोले गर्दाखेरि यस विषयवस्तुलाई प्राथमिकता दिएर आजको विषयवस्तुमा समावेश गर्यौँ। आजको विषयवस्तु कस्तो लाग्यो तपाईहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया दिनको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। पहिलोपटक तपाईहरूले युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। तपाईँ पक्कै पनि पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने यो रातो सब्सक्राइब बटनमा गएर क्लिक गरिदिनु होला र अन्य लेटेस्ट तथा नयाँ नयाँ भिडियोहरू तपाईहरूको माझमा लिएर उपस्थित हुनेछौँ। त्यसको लागि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने मात्रै थाहा पाउन सक्नुहुन्छ कि हामीले के कस्ता स्वास्थ्य सम्बन्धी र विभिन्न रमाइला र शिक्षा सम्बन्धी टिप्सहरू लिएर उपस्थित भएका छौँ भन्ने बारेमा। उखुको रसले शरीरमा चिनीको मात्रा बढाउँछ। यदि तपाईँ मधुमेहको रोगी हुनुहुन्छ भने पनि यसबारेमा ध्यान दिन जरुरी हुन्छ। यदि तपाईँको तौल बढेको छ वा मोटोपनको समस्या छ भने पनि तपाईँहरूले उखुको रसलाई सेवन नगर्नुहोला, किनकि झन यसले समस्या उत्पन्न गर्ने गर्दछ। त्यसैले तपाईँहरूले यसप्रति ध्यान दिएर हेर्नुहोला र हामीले भनेका यी सजेसनहरूलाई ध्यान दिएर हेर्नुहोला। हामीले भनेका यी सजेसनहरूलाई पालना गर्नुभयो भने तपाईँ स्वस्थ रहनको लागि एकदमै टेवा मिल्नेछ भन्दै आजलाई भने हामी भने तपाईँहरूको माझबाट छुट्टिनु पर्ने हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो?
जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै यस्तै विषयवस्तुहरू र यस्तै यस्तै टिप्सहरू लिएर तपाईहरुको माझमा उपस्थित हुने हामीले बाचा त गर्छौँ नै, हामीहरूले बाचा गरेका ती कुराहरू पुरा गर्छौँ र तपाईहरुले पनि बाचा गर्नुपर्छ कि हाम्रा भिडियोहरूलाई तपाईहरुले पनि बाचा गर्नुपर्छ कि हामीले सेयर गरेका, हामीले बनाएका ती स्वास्थ्यवर्धक, ती रोचक र ती शिक्षाका भिडियोहरूलाई तपाईहरुले मजाले हेर्नुहुनेछ र हेरिसकेपछि अनि मन परेपछि हजारौंको माझमा पुर्याउनको लागि सेयर अनि सब्सक्राइब गर्नुहुनेछ भन्ने हामीले पनि विश्वास लिएका छौँ। हवस् त आजलाई भने धेरै गन्थन मन्थन नगरी तपाईहरु धेरै बुझ्ने हुनुहुन्छ अनि सोच्ने हुनुहुन्छ र त हामी तपाईहरुको माझमा उपस्थित हुने गर्छौँ भन्दै आजलाई भने जीएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरूसहित म कार्यक्रम प्रस्तुता पनि छुट्टिनु पर्ने हुन्छ। आगामी दिनमा यस्तै यस्तै विषयवस्तु लिएर उपस्थित हुने बाचा गर्दै छुट्टिन्छौँ। तपाईको दिन सुखमय बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् भन्दै छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल। gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।